धन्यवाद छ।
यहाँलाई आराम छ?
ठिकै छ भन्नुहोस्। अब
त्यसैगरी कार्यक्रममा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता सुशील शर्मा। सुशीलजी, स्वागत छ।
धन्यवाद नारायणजी।
त्यसैगरी यो कार्यक्रममा सहभागी हुन विराटनगर वरिपरिका थुप्रै गाउँहरूबाट 100 भन्दा धेरैको सङ्ख्यामा सर्वसाधारण पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। अप्ठ्यारो स्थितिमा आइपुगेको सात राजनीतिक दलको गठबन्धनसँगै सिङ्गो शान्ति प्रक्रिया कसरी अघि बढ्दैछ, राजतन्त्रको भविष्य के होला, संविधान सभाको निर्वाचन मिति कहिले तोकिएला, प्रधानमन्त्रीज्यूसँग सोध्नुपर्ने थुप्रै प्रश्नहरू हामीसँग छन्। तर पहिले हामी एकजना विद्यार्थी, उहाँको प्रश्न प्रधानमन्त्रीलाई राख्नेछौँ। रेजिना निरौला सगरमाथा स्कुलकी विद्यार्थी हुनुहुन्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, भनिने गर्छ कि सुनिश्चित बाल अधिकार भनेको नयाँ नेपालको पूर्वाधार हो, तर अहिलेको देशको शान्ति सुरक्षाको स्थितिले गर्दा हामी बालबालिकाहरू आफूलाई असुरक्षित महसुस गरिरहेका छौँ र हाम्रो बाल अधिकार पनि अहिले अझ हाम्रो बाल अधिकार अहिले सुरक्षित छैन। हामी बालबालिकाहरूको पहिलो अधिकार भनेको विद्यालय गई पढीलेखी गर्नु हो, तर हाम्रो पढाइ लेखाइमा दिनौँको बन्द हडतालले गर्दा अवरोध पुगिरहेको छ। यस्तो अवस्थामा हुर्किएका हामी बालबालिकाहरूबाट देशले के अपेक्षा राख्दछ र यो अवस्थाको अन्त्य कहिले हुन्छ?
धन्यवाद प्रश्नको लागि प्रधानमन्त्रीज्यू।
विद्यार्थी बहिनीले जुन प्रश्न गरिन्, यो प्रश्न अत्यन्त नै रुचिकर पनि छ र आजको सन्दर्भमा यो सन्दर्भमा धेरै नै महत्त्वपूर्ण पनि छ। यो द्वन्द्वको पिरियडमा भएको हुँदा 3 वर्ष न द्वन्द्व भएको पिरियडमा अहिले शान्तिको प्रयास हाम्रो भइरहेछ र शान्ति मेरो चारवटा बेसिक प्रिन्सिपल लिएर म हिँडेको छु। त्यो हो शान्ति, peace, stability, full fledged democracy, अनि त्यसपछि prosperous, sovereign, prosperous, independent Nepal. यो मेरो बेसिक प्रिन्सिपल हो। त्यही आधारमा मैले माओवादीहरूसँग कुरा गरेका हुँ, अन्तर्राष्ट्रिय समूहसँग पनि कुरा गरेका हुँ र आज यहाँसम्म आइपुगेको छ। अब अहिले अलि खलबल किन छ भने पार्लियामेन्टमा जुन अहिले अलिकति समस्या देखियो, मैले त्यसलाई समस्या ठाने त छैन, मैले समस्या त्यसले चाहिने अलिकति खलबल मानिसहरूमा पारेको छ कि ल अब के हुने हो, शान्ति भङ्ग हुन्छ कि, शान्ति टुटेर फेरि नयाँ परिस्थिति उत्पन्न हुने कि हत्या हिंसा सुरु हुनेको भन्ने होला। तर त्यो पार्लियामेन्टको प्रक्रियामा उनीहरू माओवादीहरू प्रवेश गरेको अनुभूति मलाई भएको छ। अब पार्लियामेन्टको सुप्रिमेसीलाई माओवादीहरूले स्वीकार गरेका छन्। त्यो अत्यन्त नै पोलिटिकल्ली पोजिटिभ डिसिसन हो त्यो, र त्यसलाई हामीले टेक्निकल कुराहरू यति जिते या हारे या के भयो भन्ने कुरामा हामी जानु हुँदैन। पोलिटिकल्ली पोजिटिभ डिसिसन उनीहरूले लिएका छन्। अब उनीहरूको बाइन्डिङ, उनीहरूको घेरा भन्नुहोस् या बाइन्डिङ भन्नुहोस्, त्यो चाहिँ नि पार्लियामेन्टभित्र मात्र छ। अब बाहिर गएर उनीहरूले गर्न सक्ने अवस्था देखिँदैन। त्यस कारणले मैले यसलाई पोजिटिभ किसिमबाट ल्याएको छु। जहाँसम्म उसको कुरा छ, यो के अरे कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सनको कुरा छ, त्यो चाहिँ नि यही सन्दर्भसम्म जोडिया छ। फेरि कसरी जोडिएको छ, जुन आज एउटा माहौल उठ्यो गणतन्त्रको अहिले नै घोषणा गर्नुपर्छ या समावेशीको हुनुपर्छ इत्यादिको एउटा माहौल कुन बेलादेखि उठ्यो, त्यसको सोर्सको यो माहौल उठ्ने सोर्स कुन हो भन्ने प्रश्न गर्नुपर्छ हामीले। त्यो सोर्स के हो भने जब संविधान सभाको निर्वाचन सरेर गयो अनि यो माहौल सुरु भयो भनेपछि यो सोर्स त्यो रहेछ। त्यो सोर्सको लागि समाधान हामीले गर्न सक्यौँ निर्वाचनबाट भनेदेखि यो सबै समस्याको समाधान हुन्छ।
प्रधानमन्त्रीज्यू, यसमा म एउटा प्रश्न गरौँ। अब यो सबै समस्याको समाधान चाहिँ त्यो चुनाव भयो भने हुन्छ भनेर भन्नुभयो, तर त्यो चुनाव चाहिँ एउटा मृग तृष्णा जस्तो भइरहेछ। त्यो स्थितिमा उहाँ जस्तो बालिकाले शान्तिका साथ स्कुल जान पाउने, पढ्न पाउने ग्यारेन्टी कहिले हुन्छ?
अब त्यसको निम्ति मेरो आफ्नो दृष्टिकोण के छ भने विद्यार्थीहरूलाई, स्कुलका विद्यार्थी, कलेज युनिभर्सिटीकालाई म भन्दिनँ, किन उनीहरू अलि मेच्योर्ड भइसकेका हुन्छन्, उनीहरूले आफ्नो रेस्पोन्सिबिलिटीको पनि अनुभव गर्दछ। विद्यार्थीहरू, स्कुलका विद्यार्थीहरूलाई हामीले कुनै किसिमको पनि पोलिटिकल उसमा इन्भल्भ गर्नु हुँदैन र शिक्षामा उनीहरूलाई बाधा पुर्याउनु हुँदैन, चाहे त्यो माओवादीले होस्, चाहे हामीले होस्, चाहे जसले होस्, गर्नु हुँदैन। किनभने राष्ट्र, म त्यही भन्दैछु, किनभने यो के हो भनेदेखि यो पनि दुईटा कुरा, एडुकेसन र हेल्थ चाहिँ नि लाइफ लाइन हो अफ ए नेसन, राष्ट्रको लाइफ लाइन हो त्यो।
तर इन्भल्भ त भइरहेछन्।
त्यसलाई यदि हामीले गर्न सकेनौँ भने विकासका कुराहरू नगरे पनि हुन्छ, देश अगाडि बढ्न सक्दैन। त्यस कारणले मेरो चाहिँ के छ भनेदेखि विद्यार्थीहरूलाई सर्टेन पिरियड, अब भनौँ यो चाहिँ नि पिस जोनको भन्ने उत्पन्न भएको छ, पिस जोनमा हामीले परिणत गर्नुपर्छ। यो कुरा चाहिँ सात पार्टीको उसमा विद्यार्थीलाई, म युनिभर्सिटीहरूको लागि भन्दिनँ, विद्यार्थीहरूलाई चाहिँ नि स्कुलका विद्यार्थीलाई गर्नुपर्छ भनेर यो आउँदो सात पार्टीको यताबाट गएपछि मिटिङ हुन्छ, त्यो प्रस्ताव म राखेर यो पिस जोनमा परिणत गर्नुपर्छ भन्ने मेरो आकाङ्क्षा छ।
जुन संसदमाथि, संसदीय सर्वोच्चतामाथि तपाईँले आफ्नो विश्वास रहेको बताउनु भएको छ, हालैको विशेष अधिवेशनमा पनि तपाईँले त्यस्तै विचार व्यक्त गर्नुभयो। तर विगतका केही चिजहरू हेर्दा, जस्तो कि टनकपुर प्रकरणमा तपाईँले सार्वभौम संसदलाई ढाँट्नु भएको थियो भनेर अदालतले प्रमाणित गरिदिएको घटना सम्झनेहरू पनि छन् र त्यो संसदको कुरा तपाईँ गरिरहनु हुँदाखेरि अन्य आफ्नो स्वार्थ बाहेक अन्यलाई चाहिँ अरू अवस्थामा संसदलाई वास्ता गर्नुहुन्न पनि भनेर भन्छन्, के भन्नुहुन्छ?
म अरूको कुरामा जान्न, मेरो कन्भिक्सनको कुरामा म जान्छु। अरूले के भन्छन् र कसो भन्छन् भनेर म त्यसको पछि दौड्दिनँ। मेरो आफ्नो कन्भिक्सन छ डेमोक्रेसीको बारेमा, त्यो कन्भिक्सनको निम्ति जस्तो सुकै कठिन अवस्थाको निम्ति पनि म फेस गर्न तयार छु।
प्रधानमन्त्रीज्यूलाई हामी फेरि एकैछिन एकजना महिलाको आवाज सुनाउनेछौँ। हामीले काभ्रेबाट सङ्कलन गरेर ल्याएको आवाज हो यो।
हाम्रो बालबच्चाहरू पनि स्कुलबाट नआउन्जेल अनि घरबाट बाहिर निस्केको व्यक्ति घर नआउन्जेलसम्म पिरै पिर छ होइन त। अनि डोको बोकेर पानी लिन गयो, पानी लिएर आउन्जेल पनि मनमा ढुकढुक भइरहन्छ, न घर नपुगिकन त्यहीँ बम विस्फोटन भएर मरिने हो कि त्यहीँ होइन। हाम्रो देशमा सबभन्दा ठुलो कुरो शान्ति आउनुपर्छ होइन। शान्ति आएर हाम्रा बालबच्चा, महिला दिदीबहिनीहरू, आमा बुबाहरू स्वतन्त्र रूपमा हिँड्न पाउनुपर्छ।
यी महिला जस्तै अरू पनि पीडा भोग्ने थुप्रै हुन सक्छन्। उहाँले भन्नुभयो जस्तो शान्ति कहिले आउला प्रधानमन्त्रीज्यू?
यो सुन्नुहोस्, यो के छ भने अहिले द्वन्द्वको बेला भएको हुनाले यो स्वाभाविक जस्तो मलाई लाग्छ र पीडा छ उहाँलाई, नभएको होइन, उहाँले एकदम आफ्नो मार्मिक कुरा उहाँले भन्नुभएको र त्यस्तो अरूको पनि छ। तर अब यसलाई समाधान गर्न वार्ताबाट गर्ने भन्ने हामीहरूको प्रयास हो र प्रयास धेरै नै सफल भइसकेको छ। र अब चाँडै नै मलाई लाग्छ कि यो अब इलेक्सनको एनाउन्समेन्ट हुन साथ यदि हामीले गर्न साथ वातावरण एउटा परिवर्तित भएर जान्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले जुन महिलाले अहिले प्रश्न गर्नुभएको छ, आफ्नो पीडा पोख्नु भएको छ, उहाँलाई म आश्वासन दिन चाहन्छु कि म तर्फबाट हुने जुन सहयोग हुन्छ त्यो सहयोग म गर्न तयार छु।
प्रधानमन्त्रीज्यू, यहाँले फेरि भन्नुभयो चुनाव नै सबै समस्याको रामबाण हो भनेर, तर बालकको समस्या होस् या अहिले भर्खर सुनेको महिलाको जस्तो समस्या होस्, उनीहरूको समस्या समाधान गर्न के चुनाव नै पर्खिनुपर्छ? चुनाव भएन भने उनीहरू पीडा सहेर बसिरहने।
होइन, त्यो के छ भनेदेखि चुनाव भयो भने सबैको समस्याको साथ महिलाहरूको पनि समस्याको समाधान हुन्छ। जति अहिले छ जनजाति, महिला सबैको समस्या समाधान हुन्छ। अब अहिलेको बेलामा एउटा कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने मेरो दृष्टिमा चुनाव सरेपछि को मेरो सबभन्दा पहिला कर्तव्य हुनुपर्छ सरकारको कि ल एन्ड अर्डर सिचुएसन ठिक ठाउँमा राख्ने, त्यतातिर मेरो ध्यान।
प्रधानमन्त्रीज्यूलाई मैले माफ गर्नुहोला, यहीँनिर रोकेँ, ल एन्ड अर्डरलाई ठिक ठाउँमा राख्ने भनेर।
मेरो
यहाँ रहनुभएका सर्वसाधारणसँग हामी सोध्छौँ यो विराटनगर र यो आसपासको स्थिति कस्तो छ भनेर।
होइन, त्यो सुन्नुहोस्, म पनि विराटनगरको हुँ, म पनि कन्ट्रीवाइड घुमेकै व्यक्ति हुँ, मलाई थाहा छ। र म पनि राजनीतिक मान्छे भएको हुँदाखेरि जनताको भावना अनुसार मैले काम गर्नुपर्छ, गरेको छु। त्यस कारणले यो चाहिँ नि अहिले जनतालाई सोध्यो भने के चाहिन्छ, एउटा क्वेसन मात्रै सोध्छु भन्यो भने पिस भन्छ, अरू केही भन्दैन। त्यो मलाई थाहा छ। ल भन्नुहोस्।
तपाईँहरू के सोध्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई?
म नेपाल बसोबास बस्ती संरक्षण समाजको एउटा साधारण सदस्यबाट म बोल्दैछु। म सुकुम्बासी हुँ। सिङ्गो सुकुम्बासीमा 40 लाख सुकुम्बासी छन् र भूमिहीन सुकुम्बासी अव्यवस्थितहरूको समस्या समाधान कसरी समस्या समाधान गर्ने भन्ने धारणा छ प्रधानमन्त्रीज्यूसँग। र हाम्रो भनाइ चाहिँ 40 लाख सुकुम्बासीको प्रतिनिधित्व यो संविधान सभामा चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो संविधान सभामा यो कुरालाई सुनिश्चित गरिएन र संविधान सभामा समावेश गरिएन भने यो चुनाव आए तापनि यो समस्या समाधान के अरे शान्ति चाहिँ हुँदैन। हामी 40 लाख मान्छे हामी विद्रोह गर्छौँ
धन्यवाद तपाईँलाई आफ्नो प्रश्न र जिज्ञासाका लागि।
हाम्रा आफ्ना अधिकारको लागि।
होइन सुन्नुहोस्, होइन समस्या नभएको देश मलाई देखाउनुहोस् त कहीँ पनि दुनियाँमा।
प्रधानमन्त्रीज्यू, समस्या त अरू पनि रहेछन्।
हर ठाउँमा समस्यै समस्या छ। अमेरिकामा हेरौँ टुन्टा टावरको पनि छ, अरू ठाउँमा पनि छ, दुनियाँभर छ। भनेदेखि यहाँ नहुनु कुनै यो अस्वाभाविक होइन, यहाँ पनि छ। समस्याको बारेमा उहाँले भन्नुभयो, उहाँलाई दुईवटा कुरा चाहिएको रहेछ। एउटा कुरा के भनेदेखि सुकुम्बासीलाई चाहिँ नि समावेशीमा ल्याउनु पर्यो इलेक्सनमा, र अर्को चाहिँ नि जनजातिलाई पनि ल्याउनु पर्यो। उहाँ जनजाति हो कि सुकुम्बासी हो पहिले मलाई बताउनु पर्यो, त्यसपछि अनि त्यसको निर्णय म गर्न सक्छु।
प्रधानमन्त्रीज्यू, म फेरि चुनावकै सन्दर्भमा यहाँलाई लग्न चाहन्छु। यहाँले पटक पटक चुनावको कुरा गर्नुभएको छ। यसले यहाँ जस्तो अहिले अन्तरिम प्रधानमन्त्री हुनुहुन्छ, अन्तरिम एक किसिमको राष्ट्र प्रमुख पनि हुनुहुन्छ। मलाई 18 वर्ष अगाडिको त्यो दृश्य सम्झना आयो जब कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले पनि भन्नुहुन्थ्यो पटक पटक यस्तो विभिन्न समस्याहरूको कुरा उठ्दाखेरि पहिला संविधान आउन देऊ, त्यसपछि चुनाव हुन देऊ, सबै कुरा समाधान हुन्छ। तर हामी 18 वर्षपछि पनि विभिन्न समस्याको समस्यामै छौँ भने तपाईँको यो चुनावले सबै कुरा समाधान गर्छ भनेर कसरी मानिसले पत्याउने?
मानिसले कसरी पत्याउने? कन्स्टिट्युसनलाई मान्ने कि नमान्ने? अहिलेको कन्स्टिट्युसन के छ ल तपाईँलाई भन्छु, त्यो is it a constitution at all? ल भन्नुहोस्। किनभने इलेक्टेड बडीबाट जुन कन्स्टिट्युसन बन्छ त्यो चाहिँ सुप्रिम हुन्छ। अहिलेको त इलेक्टेड बडी होइन, सबै नोमिनेटेड बडीबाट बनेका छन्। त्यस कारणले त्यो आएपछि मात्र अनि विश्वास हुन्छ जनतालाई, नभए अन्यलको स्थिति रहिरहन्छ। त्यो अन्यलको स्थितिबाट मुक्त गराउनुको निम्ति कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सनको आवश्यकता छ। यो मेरो कन्भिक्सन हो।
भनेपछि विगतमा अन्तरिम प्रधानमन्त्रीले 18 वर्ष अगाडि भन्नुभएको कुरा अब चाहिँ दोहोरिँदैन भनेर ढुक्क परे हुन्छ मानिसहरू।
अब उहाँले के भन्नुभयो के भन्नु भएन, 2 वर्ष र तपाईँको 2 वर्ष अगाडिको कुरा या 10 वर्ष अगाडिको कुरा अब छैन। न्याय समाजको निर्माणतिर हामी गइरहेछौँ। अब 2 वर्षको कुरा तपाईँले पछाडिको आज भोलि हिजोको कुरा के थियो भन्ने अवस्था छैन भने आज 2 वर्ष र 15 वर्षको कुरा उठाएर हुँदैन। अब नयाँ दृष्टिकोण, नयाँ भिजन, नयाँ कुरा लिएर जानुपर्छ अगाडि।
साझा सवाल।
फेरि हामी यहाँ अगाडि रहनुभएका केही सर्वसाधारणसँग तपाईँहरूको के छ जिज्ञासा त्यहाँ पुग्नेछौँ।
नमस्कार सबैलाई। मेरो नाम शिला गजमेर हो, घर सुनसरी इटरी वार्ड नम्बर 1। मेरो संस्था दलित जनचेतना समूह केन्द्रीय कार्यालय इटरी, म त्यसको अध्यक्ष। र म प्रश्न गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई र म महिला पनि हो र म दलित पनि हो र महिलाहरूलाई 51% भनेको छ, त्यो कहिले ग्यारेन्टी हुने हो? र म दलित महिला भएको कारणले गर्दाखेरि दलित महिलालाई र दलित समुदायलाई कस्तो खालको स्थान दिने हो, त्यो चाहिँ प्रधानमन्त्रीबाटै चाहिँ एउटा प्रतिबद्धता गरिदिनुहुन्छ। र अहिलेको संविधान सभामा समानुपातिक चुनाव र समावेशी भनिएको छ, त्यसमा र चुनाव कहिले हुने हो? र यो के अरे नयाँ नेपाल नयाँ नेपाल भन्छ, नेपाललाई शान्तिको देश भनिएको थियो, तर विभिन्न ठाउँमा हत्या र हिंसा र बालबालिका र महिलाहरूलाई हत्या, हिंसा, बलात्कार भइराखेको छ। त्यो चाहिँ कहिले चाहिँ समावेशी हुन्छ र कहिले हामी शान्तिको देश भन्न पाउँछौँ? मेरो प्रश्न उहाँलाई यही छ।
धन्यवाद।
तपाईँले जुन कुरा भन्नुभयो, दलितको निम्ति पनि छ स्थान, दलित महिलाको निम्ति पनि छ, टोटल महिलाहरूको निम्ति स्थान हो त्यो। 33, 33.5% भनेको छ नि, सबै महिलाहरूको निम्ति हो। हरेक पार्टीबाट 33.5% आउँदाखेरि त महिलाहरूको स्थान अत्यन्त बलियो भएर जान्छ। त्यस कारण त्यसमा तपाईँले चिन्ता गर्नु पर्दैन।
मेरो नाम जयबिन्द कुमार यादव हो। मेरो घर टङ्की सुनारी गाविस वार्ड नम्बर 8 बौराहा भन्ने ठाउँमा छ र म चाहिँ एउटा गाउँको सर्वसाधारण मान्छे हुँ। र मैले एउटा प्रश्न सामान्य प्रधानमन्त्रीज्यूसँग राख्न चाहन्छु।
हजुर, प्रश्न राखिदिनुहोस् अब।
अरू अरू ठाउँको मान्छेहरू मोरङ भनेको एकदम एकदम राम्रो ठाउँ हो, मोरङमा कुनै किसिमको कमी कमजोरी त्रुटिहरू छैन भन्ने किसिमका कुराहरू, एकदम सम्पन्न ठाउँ हो भन्ने किसिमका कुराहरू हामी सुन्ने गरे पाएका छौँ। र मलाई सबभन्दा दुःख के लागेको छ, अहिले पनि म प्रधानमन्त्रीज्यूको अगाडिमा एउटा दुःख लाग्दो कुरो राख्न चाहन्छु। अहिले पनि कतिवटा गाविसहरू यस्तो छ कि त्यहाँ अहिले त्यहाँका जनताहरू अहिले पनि एउटा एम्बुलेन्ससम्म त्यो गाउँमा पुर्याउन सकेका छैनौँ। एम्बुलेन्स त के, साइकल डोर्याउने ठाउँसम्म अहिलेसम्म व्यवस्थित भएको छैन। यस्ता कुराहरू हाम्रा गाविसहरूमा अलिक चाँडै सुध्रियोस्, बाटोघाटो व्यवस्था होस्।
डेभलपमेन्टको कुरा हो र डेभलपमेन्टको कुरा अचानक हुने होइन। यो तपाईँको उहाँले प्रश्नकर्ताले जुन भन्नुभएको थियो त्यहाँ बाटो पनि पुग्ने थियो होला, तर द्वन्द्वले गर्दाखेरि सम्पूर्ण क्षतिग्रस्त भएको छ। ब्रिजेसहरू पनि यो जति अहिले छन् बाटोघाटोहरू सारा कुरा अहिले बिग्रेर गएको छ। त्यस कारणले अब यो शान्तिको स्थापना हुनासाथ रिहेबिलिटेसन प्रोग्राम र अरू डेभलपमेन्टका कुराहरू पनि हामीहरू अगाडि लिएर जान्छौँ र अहिले जति सकिन्छ त्यो कुरा हामीहरू गर्दैछौँ र तपाईँको गाउँमा पनि पुग्नेछ होला त्यो। या यदि ऊ नभएको भए, अहिले द्वन्द्व नभएको भए तपाईँको गाउँमा सम्पूर्ण कुरा पुगिसकेका हुन्थ्यो, बाटो हुन्थ्यो, घाटो हुन्थ्यो, सबै कुरा पुग्दथ्यो। त्यसलाई चाहिँ द्वन्द्वले गर्दा त्यो रुकेको हो। र तपाईँले जुन भावना राख्नुभयो डेभलपमेन्टको, मेरो पनि त्यही भावना छ, तपाईँसँग जोडिएकै भावना छ। मोरङ भनेर भन्दाखेरि तपाईँले मेरै अनुहार हेर्नु होला, प्रधानमन्त्री मोरङको, तर मोरङ चाहिने, तर प्रधानमन्त्री त देशैको हो, मोरङको मात्र होइन। त्यसलाई पनि तपाईँले सम्झिनुपर्छ। धन्यवाद।
नमस्कार, म प्रमोद यादव हाल सगरमाथा सेकेन्डरी बोर्डिङ स्कुलमा अध्ययनरत छु र मेरो प्रश्न यस्तो छ, अहिलेको मधेस आन्दोलनमा यो स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्स लजको कमी भएकोले गर्दा आन्दोलन बढ्दै गएको छ र यहाँको मानिसहरूमा असुरक्षित महसुस भइरहेको छ र यहाँ दिनु लुट्ने मार्ने जस्ता क्रियाकलाप बढ्दै गएको छ। यो कहिलेसम्म चलिरहनेछ र यसको अन्त कहिले हुन्छ?
धन्यवाद प्रश्नको लागि।
यो सबभन्दा पहिले त मलाई एउटा, किनभने यो मधेस भनेर भनिएको छ नि, मधेस भनेर तराई भन्ने चलन थियो, मधेस भनेको हुनाले अलिकति सम्झिनु बुझेको छैन, अहिलेसम्म त मैले बुझेको छैन, पछि बुझौँला म। अर्को कुरा के भने तराई या मधेस भन्नुहोस् या जी, त्यसको समस्याको समाधानको लागि जुन यो समस्या उठ्यो या आफ्नो आफ्नो हक हितको निम्ति उनीहरूले उठाए, त्यसमा मलाई केही भन्नु छैन, त्यो समस्याको समाधान गर्नै पर्छ। तर समस्याको समाधान वार्ताबाट गर्नुपर्छ भन्ने मेरो हो। अब वार्ताबाट नगरेर आतङ्कित गरेर मानिसहरूलाई समस्याको समाधानबाट वञ्चित गराउने चेष्टा भएको छ तराईमा। र फेरि हाम्रो बर्डर 1600 किलोमिटरको बर्डर ओपन छ, क्रस बोर्डर त्यो यताबाट उता जाने अनडिजायरेबल एलिमेन्ट्सहरू भन्नुहोस्, क्रिमिनल्सहरू भन्नुहोस्, त्यसले गर्दाखेरि समस्या अलिकति जटिल विस्तारो हुँदै गएको हो तराईको।
त्यसकारण भारत सरकारसँग मेरो कुरा भएको छ, यो दुइटैको जोइन्ट एफर्टबाट यो समस्याको समाधान गर्नुपर्छ र बोर्डरलाई चाहिँ नि तपाईँहरूले आफ्नो तिरबाट कन्ट्रोल गर्नुहोस्, यताबाट हामीहरू गर्दछौँ भनेर हामीहरू यता चाहिँ नि नेपालले गर्छ भनेर कुरा भएको छ र उहाँहरूले हामी त्यसमा सहयोग दिन्छौँ भनेर उहाँले इन्डिया गभर्मेन्टले भनेको छ। अब त्यही आधारमा अब अगाडि यो बढेर जान्छ र समस्याको समाधान हुन्छ। र त्यो चाहिँ नि त्यताबाट इन्डियाबाट क्रिमिनल्सहरू आएर यहाँका पनि क्रिमिनल्सहरू मिलेर त्यो हत्या हिंसा इत्यादि गरेका छन्, त्यसमा जोडिया छ। फेरि यो के वाइसिएल भन्ने पनि जोडिएका छन् त्यसमा। त्यसै कारणले यो समस्यालाई अलिक गहिरो रूपबाट हेर्नुपर्छ भनेर इन्डियासँग कुरा भएको छ हामीहरूको।
प्रधानमन्त्रीज्यू, यहाँले यो क्रिमिनल एलिमेन्टको कुरा गर्नुभयो। तराईमा जुन खालको शान्ति सुरक्षाको स्थिति देखिएको छ, एक किसिमको विखण्डनको खतरा पनि देख्न थालिएको छ, त्यसमा क्रिमिनल एक्टिभिटी बाहेक राजनीतिक नियत पनि उद्देश्य पनि देख्नुहुन्छ देशभित्र बाहिर?
म सुन्नुहोस्, यसमा लामो कुरा गर्न चाहन्न, यो किनभनेदेखि राष्ट्र राष्ट्रको बिचको कुरा हो। त एउटा कुरा म क्लियरली तपाईँलाई भन्न चाहन्छु, I will never compromise with any country, with any individual, with any party of Nepal sovereignty and independence.
भनेपछि नेपालको सार्वभौमसत्ता स्वतन्त्रतामा चाहिँ खतरा छ, खतरा देख्नु भएको छ यहाँले।
म कसैसँग कम्प्रोमाइज गर्दिनँ, ल यति नै। अब त्यो म जान्दिनँ, it is up to you to decide, think over what I have said.
प्रधानमन्त्रीज्यूलाई हामीसँग तराईकै सवालमा एकजना सप्तरीबाट हामीले एकजना त्यहाँका सर्वसाधारणसँग कुराकानी गरेका छौँ।
ल
उहाँको आवाज सुनाउँछौँ प्रधानमन्त्रीज्यूलाई र उहाँको समस्या पनि।
ए ल
म धर्मलाल यादव, बदगामा सप्तरी।
ए
सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूसँग एउटा प्रश्न गर्न चाहन्छु। मधेसमा अन्तहीन विद्रोहको श्रृङ्खला सुरु भएको छ। ज्ञात अज्ञात ग्रुपहरू धेरै छन्। राज्यले केहीलाई राजनीतिक समूह भन्दछ, केहीलाई आपराधिक गिरोह भन्दछ। यदि तपाईहरूले पहिचान गरिसक्नुभयो भने राजनीतिक समूहलाई बोलाएर समस्याको समाधान गर्न र आपराधिक गिरोह हो भन्ने त्यसलाई समाप्त गर्न किन सक्नुहुन्न?
सुन्नुहोस्, म पनि तपाईँको गाउँ पुगेको छु, त्यहाँ मलाई थाहा छ सबै कुरा र तराईबाट म अलग छैन। एउटा कुरा तपाईँले बुझ्नु पर्यो, तराईको समस्याबाट म पनि तराईवासी नै हुँ, तर म मधेस भनेर तपाईँहरूले हामीलाई छुट्याइदिएको मात्र हो, तर तराईवासी हामी पनि हौँ। मलाई थाहा छ त्यो समस्याको समाधान चाहिने गर्नको लागि भारत र नेपालले जोइन्टली गरेपछि यो समस्याको एक मिनटमा समाधान हुन्छ। त्यसैको प्रयास म गरिरहेको छु।
मेरो नाम उचित नारायण खवास, हरैचा 7 घर हो। म सामान्य प्रधानमन्त्रीज्यू समक्ष एउटा प्रश्न राख्न चाहन्छु। नेपाली काङ्ग्रेसको दुई पटक बहुमतको सरकार भयो र त्यो दुई पल्ट बहुमतको सरकार बनाउनमा मधेसीहरूले सहयोग गरेको थिए कि थिएन, एउटा प्रश्न यो चाहन्छु भनेदेखि। र जुन मधेसमा हिरा फल्ने मधेस आज द्वन्द्वको कारणले दन्दनी आगो बलिरहेको छ, यो किन, कसको कमजोरी हो? अर्को प्रश्न कि वास्तवमा मधेसमा आदिवासीहरू जमिनदार थिए, आज सम्पूर्ण जमिनदारहरू भूमिहीन भएर सुकुम्बासी भएका छन्। सुकुम्बासीहरूका बारेमा अहिलेका वर्तमान सरकारले, पहिलेका सरकारले त गरेन गरेन, अहिलेका वर्तमान सरकारले कस्तो सोच बनाएका छन् त्यसको बारेमा पनि म प्रश्न बुझ्न चाहन्छु। धन्यवाद।
तराईको समस्याको बारेमा तपाईँले भन्नुभयो, तराईसँग मैले अघि नै भनिसकेँ कि तराईसँग हाम्रो गहिरो सम्बन्ध छ र अहिलेदेखि होइन, धेरै अघिदेखि नै गहिरो सम्बन्ध हो तराईसँग। त्यस कारणले तराईमा भएको घटना दुर्घटनाले नेपाली कङ्ग्रेसलाई अवश्य पनि आघात पुर्याउँछ। अब तपाईँहरूलाई थाहा नै छ यो दुर्घटना कसरी सुरु भयो भनेर। त्यस कारणले हामी चाहन्छौँ कि तराईमा एउटा शान्ति होस्, सुव्यवस्था होस् र यसलाई यो गर्नको लागि भारत र नेपालको जोइन्ट एफर्ट र कोअपरेसन गर्यो भने यो समस्याको समाधान हुन्छ।
अब सुकुम्बासीको तपाईँले कुरा उठाउनुभयो र तराईवासीको बारेमा त्यो मलाई थाहा छ, किनभनेदेखि पहिले यहाँ जिम्मेदारीहरू थियो, मधेसी भन्नुहोस् जे भन्नुहोस्, चौधरीहरू थिए, ठुल्ठुला चौधरी, चैतु चौधरी पनि त हुन् नि, अरू चौधरी पनि थिए, धेरै चौधरीहरू छन् जो थिए यहाँ चाहिँ नि ठुला जिम्मेदारीहरू पछि चाहिँ नि एक्सप्लोइटेड बाई पहाडियाज भन्नुहोस्, जो पहाडबाट झरे र अनि उनीहरू चाहिँ भएका हुन्। त्यो मलाई हिस्ट्री राम्रो थाहा छ। नाम लिएँ भनेदेखि फेरि अलिकति गाह्रै पर्छ यहाँ, किन आफै सब साथीभाइ भाइहरू भन्छन्, म नाम चाहिँ लिन चाहन्न, मलाई थाहा छ त्यो कुरा। अब यो सुकुम्बासीको र यो समस्या, सुकुम्बासीको समस्या चाहिने अब त पहाडतिर हेर्दाखेरि के देख्छु भने पहाडमा पनि घर छ, यहाँ पनि छ, दुई किसिमका सुकुम्बासी देखिएका छन्। अब तिनलाई सुकुम्बासी मान्ने नमान्ने अलि आयोग बनाएको छ, सुकुम्बासी आयोग बनाएको छ, त्यसले कन्ट्री वाइड हेरेर एउटा योजना बनाउँछ र त्यो योजना अनुसार सुकुम्बासीको समस्याको समाधान हामीहरू गर्नेछौँ।
हामी मुसलमानहरूको कुरामा सबैले जनजातिको कुरा उठायो, तर मुसलमानको कुरामा हामी कुन क्याटेगोरीमा पर्छौँ? जनजातिमा पर्छौँ कि आदिवासीमा पर्छौँ कि दलितमा पर्छौँ कि कुन नागरिकमा पर्छौँ? त्यो कुरा चाहिँ हामी प्रधानमन्त्रीसँग सोध्न चाहन्छौँ।
अब्दुलजी, ल अब्दुलजी, तपाईँले यति भन्न खोजेको कि होइन?
धन्यवाद।
तपाईँले मुसलमानहरूको आइडेन्टिटी रहेन होइन, आइडेन्टिटी चाहियो। त्यो आइडेन्टिटीको निम्ति नेपाली कङ्ग्रेसले अहिले यो सरकारले भनौँ, किन नेपाली कङ्ग्रेस भनौँ, सरकारले चाहिँ नि तपाईँहरूको ईद या बकरिदको एक दिन चाहिँ नेसनल होलिडेको रूपमा अहिले वार्ता गरेर मिलाउँदैछ। त्यसले तपाईँहरूको आइडेन्टिटीलाई स्वीकार गरेको देखिन्छ।
प्रधानमन्त्रीज्यू, यो तराईको समस्याको कुरा गर्दाखेरि यहाँले केही समय अगाडि भन्नुभएको थियो कि तराईमा नेपाली काङ्ग्रेस, अघि भर्खर भनेको तराईसँग चाहिँ गहिरो सम्बन्ध छ नेपाली काङ्ग्रेसको, र नेपाली काङ्ग्रेस मात्र होइन अरू दलहरूको आधार पनि कमजोर भएको छ भनेर, त तराईमा कसको आधार चाहिँ बलियो भयो त त्यसो भए अहिले?
हेर्नु, तराईमा सुन्नुहोस्, यो इलेक्सनको कुरा लिँदाखेरि नेपाली कङ्ग्रेसको चाहिँ यो आधार हो त्यो कमजोर भएको छ र बलियो कसको छ भन्यो भने मधेसीहरूको, तराईवासीहरूकै बलियो भएको छ।
मेरो नाम बादल देवान, हरैजा 4 मोरङबाट, म ग्रामीण किसान हुँ। मेरो प्रश्न के छ भने अब तराईको समस्याभन्दा सबै राजनीतिक समस्या मात्रै सुनियो, तर मेरो समस्या, मेरो गाउँको समस्या भनेको यसपालि धान फलेन। किन धान फलेन भन्दा समयमा रासायनिक मल बिउ पाइएन। अनि रासायनिक मल बिउ पाइएन, तर सम्माननीय प्रधानमन्त्रीज्यूको अर्थमन्त्रीले भाषण गर्दाखेरि बजेट भाषणमा के भन्नुभएको थियो भने प्रत्येक नेपाली नागरिकको हातमा मोबाइल र घरमा इन्टरनेट सुविधा हुनेछ। अब भन्नुहोस्, त्यो मोबाइल सुविधा दिँदा राम्रो हुन्थ्यो कि प्रत्येक किसानको घरमा डिएपी युरिया पोटास पुर्याउँदा राम्रो हुन्थ्यो? के हामीले त्यो सिम कार्ड चाहिँ डिएपीको रूपमा छर्ने? अब प्लस अर्को प्रश्न भनेको अब तराईकै कुरा गर्ने हो भने गौरको कुरा गरौँ होइन, बाँकीको कुरा गरौँ, लगायत अहिले महानगरपालिकाभित्र पनि हत्या अपहरण भइरहेको छ होइन। यो किन भयो भन्दाखेरि प्रशासन कमजोर भएर। प्रशासन कसको हातमा छ भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूको मातहतमै चल्छ। अनि गृहमन्त्री के हेरेर बस्नु भएको छ? त्यसै गरी अर्को कुरा, हिजो अस्ति भर्खर संसदले बहुमत र समानुपातिक निर्वाचनको कुरा पास गर्यो। अनि त्योभन्दा अगाडि प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने मैले टिभीमा लाइभ हेरिरहेको थिएँ, यो संसद हलले जे पास गर्छ म मान्न तयार छु भनेर भन्नुभएको थियो। तर हिजो मात्रै इन्टरभ्यूमा के भनिदिनु भयो भने अब दुई तिहाईको कुरा गर्दै हुनुहुन्छ, दुई तिहाई बहुमतको कुरा के होला, यो प्रश्न पारिदिनुहुन्छ कि?
प्रधानमन्त्रीज्यू।
जब कसैले टेक्निकल कुरा उठाउँछ भने प्रधानमन्त्रीले पनि टेक्निकल उठाउनै पर्छ, किन पोलिटिकल्ली चाहिने यो चाहिँ एकदम राम्रो भएको छ कि माओवादीहरू पार्लियामेन्टको परिधिभित्र आए र पार्लियामेन्ट्री प्रोसेसमा उहाँहरू इन्ट्रोड्युस हुनुभयो, त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो। तर कसैले उठाइदिन्छ टेक्निकल कुरादेखि, अब त्यो टेक्निकल कुरामा तपाईँले नै प्रश्न गरिदिनु भयो भने त्यसको जवाब प्राइम मिनिस्टरले दिनैपर्छ। र अर्को कुरा चाहिँ नि तपाईँले आखिर तपाईँलाई पनि थाहा रहेछ, तपाईँको छ सिम कार्ड पनि रहेछ, त्यो पनि रहेछ, नभए तपाईँलाई सिम कार्ड भने पनि थाहा हुँदैन थियो, ऊ पनि थाहा हुँदैन थियो तपाईँलाई। त्यस कारणले तपाईँसँग भन्छ त्यो टेलिफोन के भन्छन् त्यो मोबाइल तपाईँसँग भन्छ। अब के हुन्छ, मान्छेको हामीहरूको आकाङ्क्षा चाहिँ के हुन्छ भने पहिले अब मोरङकै कुरा म लिँदैछु, मैले यसो हेर्दा के देख्छु भनेदेखि पहिले म जाँदाखेरि बाटै थिएन यो गाउँमा, जो एक नम्बर कन्स्टिट्युएन्सी मेरो सबभन्दा रद्दी कन्स्टिट्युएन्सी भन्थे, कोदालो लिएर जानु पर्थ्यो। अनि त्यसपछि होइन बाटो बनाउनु पऱ्यो भनेर पहिले माटोको बाटो बन्यो, त्यसपछि नेक्स्ट इयर होइन अब त ग्राभेल गर्नु पऱ्यो भने ग्राभेल भयो, होइन अब त पिच गर्नु पऱ्यो, पिच पनि बनिदियो। अब टेलिफोन लाइन इलेक्ट्रिसिटी यो आउँदैछ। त्यस कारणले तपाईँहरूको पनि ठाउँमा त्यो पुग्नेछ। र जस्तो माल के अरे फर्टिलाइजरको बारेमा भन्नुभयो, त्यो फर्टिलाइजरको बारेमा त्यो एक दुई ठाउँमा तपाईँहरूको उसमा पुगेन होला, तर त्यो अहिले यहाँ पनि स्टक कम छ भन्ने अहिले भर्खर मैले थाहा पाएको छु। त्यो स्टक यताबाट।